यो चुनावी माहौलबीच अभिनेता राजेश हमालले भने सामाजिक सञ्जालमा गाली खाइरहेका छन्। कारण किन त? 21 फागुनमा सम्पन्न चुनावको पूर्व सन्ध्यामा हमालले भिडियो मार्फत जेनजी सहित वैकल्पिक राजनीतिक दलप्रति असन्तुष्टिपूर्ण प्रतिक्रिया जनाएका थिए। साथै देश चलाउन अनुभवी व्यक्ति चाहिने पनि बताएका थिए। नेपालको भूराजनीतिका कारण नेपाली राजनीति सधैँ पेचिलो हुने गरेको र यसबाट देशलाई जोगाउन फरेन पोलिसी बुझेको र रणनीतिक सोच भएको व्यक्ति चाहिने बताएका थिए। छिमेकी सहित सबै देशलाई मिलाएर लैजाने व्यक्ति चाहिने, अन्यथा नेपालको सार्वभौमिकतामाथि खतरा पैदा हुन सक्ने उनले बताएका थिए। पपुलारिटी भन्दा पनि देश चलाउन रणनीतिक रूपमा सफल र सक्षम व्यक्ति चाहिनेमा उनको जोड रहेको थियो। पुराना दलहरूको छवि धमिलिएको र नयाँ शक्ति बनाउँदाहरू अपरिपक्व रहेको टिप्पणी हमालले गरेका थिए। राजनीतिक संस्कार भएको व्यक्तिको हातमा राज्य सत्ता पुग्नुपर्ने भन्ने राजेशको अभिव्यक्तिलाई रासोपा समर्थकले रासोपा विरुद्ध बोलेको रूपमा बुझेर उनलाई गाली गरिरहेका छन्। उक्त भिडियो सार्वजनिक भए लगत्तै हजारौंको संख्यामा नकारात्मक टिप्पणीहरू ओहिरिरहेका छन्। रासोपा समर्थकले हमाललाई पुराना दलको एजेन्ट र परिवर्तन विरोधी भएको भन्दै टिप्पणी गरिरहेका छन्। धेरैले उनलाई आउटडेटेड भएको आरोप लगाउँदै उनको सार्वजनिक कदममाथि नै प्रश्न उठाएका छन्। कतिपय समर्थकले त हमाललाई बहिष्कार गर्ने र उनको भिडियोलाई रिपोर्ट गर्ने सम्मको चेतावनी दिएका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, 30 वर्ष देश लुट्नेहरूलाई अनुभवी देख्ने महानायकको चस्मा अब फेर्नुपर्ने बेला भयो। अर्का एकजना आक्रोशित समर्थकले लेखेका छन्, हमालजी अब कलाकारितामै रमाउनुहोस्, जनताको विवेकलाई लहट भनेर अपमान गर्ने अधिकार तपाईँलाई छैन। त्यस्तै अर्का एकजनाले टिप्पणी गरेका छन्, कलाकारितामा तपाईँको सम्मान थियो, तर परिवर्तनको लहरलाई उक्साहट देख्नु तपाईँको ठुलो भुल हो, अब नयाँ पुस्ताको पालो हो। तपाईँहरूलाई पनि यो विषयमा के लाग्छ? आफ्नो आफ्नो रायहरू कमेन्ट गर्नुहोस्।